भोलिबाट त 9वटा जिल्ला बन्द भनिदिएको छ, 4वटा जिल्ला अलरेडी बन्द छन्। यसमा घाँडमा को पर्छ ल भन्नु त? चन्द्र ढकाल त अहिले यहाँ छैन, चन्द्र ढकाल त अहिले बागलुङमा छन्, उहाँ हामी लडिरहेका छौँ। यहाँ डाङडाङ डुङडुङको कुरा भइरहेछ। भोलि 9वटा जिल्ला बन्द भइदियो भनेदेखि मानिलिउँ 15 दिन बन्द भइदियो, के हुन्छ? जुन ग्रे लिस्टमा अहिले हाम्रो नेपाल परिरहेछ, हाम्रो पासपोर्ट नचल्ने हो कि भन्ने ठाउँ भइरहेछ अहिले। मुक्कुङलुङ भन्ने डाँडोमा पाथिभरा देवीको स्थापना भएको हो कि पाथिभराको नाम नै मुक्कुङलुङ हो? गरियो क्रान्ति, हात लाग्यो दिल्ली सम्झौता अनि धोका। अब म सिरियस कुरा भन्छु, सुन्नु होला तपाईँहरू ध्यानले। ल एमसिसी कसले गरेको भन्नु त? ल कसले गरेको एमसिसी? एमसिसी भन्ने परियोजना ठ्याक्कै बाबुरामले निवेदन हालेको, त्यसको ड्राफ्ट वर्षमान पुन अनन्तले गरेको। अब एसपीपी हुनेवाला छ, त्यो एसपीपी कतातिर जाँदैछ भन्ने कुरा प्रश्न नभइकन यो पाथिभराको कुरा आयो। अब यो पाथिभराको प्रोजेक्ट कसले ल्याएको होला?
माफियाले।
त्यो माफियाको सरदार को थियो होला?
चन्द्र ढकाल।
चन्द्र ढकाल त व्यापारी हो बाबा, बेच्छ, कसैले जाँड बेच्छ, कसैले दिदीबहिनी बेच्छ, कसैले मेन पावर बेच्छ। यो पाथिभरा, यो केबल कार सम्बन्धी जे विषय आएको छ, यसलाई के गर्दा विन विनमा टुङ्ग्याउन सकिन्छ? हामी अब लड्नेपट्टि छोड्दैनौँ भन्न पो थाले साथीहरू त। यहाँ सबै नै उनीहरू थाहा छैन बिचरा, टाउकोमा 1,10,000 बोकेर ऊ यहाँ लोकतन्त्रको कुरा गरिरहेछ। यो कहाँबाट भएको त? यी 601 ज्वाइँ पाल्ने क्रममा भएको त हो। ल सभापति केही पनि छैन आज त, वक्ता साथीहरू प्रिन्सिपल हुनुहुन्छ, संयोजक दर साहेब हुनुहुन्छ, पत्रकार साथीहरू। अब सबै कुरा त आइहाल्यो। अब केबल कारको कुरा नै हो भन्ने बुझाइ थियो मेरो व्यक्तिगत रूपमा चाहिँ, तर यहाँ चाहिँ साङ्गो पाङ्गो किराँत सभ्यता र पहिचान लगायतका कुराहरूमा विविध जोडकोणहरू देखा परे। मुन्दुमको व्याख्या समेत पनि प्रस्तुत भयो। तर हाम्रो कटु सच्चाइ चाहिँ के हो भने हामी जम्मैले आफ्नो पना भनेको चाहिँ अलमोस्ट छोडिसकेका छौँ। त्यसको फल अब अहिले हामीले आज भोगेको हो। वन जङ्गल त पुराका पुरा नासिसकेको छ हाम्रो। अब पछिल्लो जो निजगढ छ त्यो सिद्ध्याउने भन्ने यिनीहरू कुरा गर्दैछन्। यो पछिल्लो जो जिल्ला छ यहाँ नवलपुर कताको, त्यसको मुख्यालय बनाउनको लागि जङ्गल फडानी धमाधम भइरहेछ भनेर म सुन्दै थिएँ हिजो। त्यसकारण मैले चाहिँ अघि आएका सबै कुराहरूलाई दिमागमा राखेर केही कङ्क्रिट कुराहरू मात्रै म गर्न चाहन्छु। दुई चारवटा बुँदामा ती कुराहरू गर्न चाहन्छु। पहिलो राजनीतिको कुरा गर्न चाहन्छु, अर्को धार्मिक र सांस्कृतिक कुरा गर्न चाहन्छु, तेस्रो यो केबल कारको कुरा गर्न चाहन्छु र चौथो यसमा जुन किसिमको एउटा आचार विचार हामीले गरेर आइरहेछौँ त्यसमा अलिकति प्रकाश पार्न चाहन्छु। समय पनि हामीसँग थोरै छ। अब पहिलो त राजनीति नै समस्या हो, किनभने यो राजनीतिले नै ल्याएको कुरा हो। जनता जनताको बिचमा विभाजन ल्याइदिनु यो राजनीतिले गर्ने काम थिएन। अब यो पाथिभराको कुरा गर्ने हो भनेदेखि त समुदाय बिचमा नै विभाजन देखियो। अरू समुदायलाई लक्ष्य गर्ने तर समुदायका भित्रका मानिसहरू नै लड्ने। अमिर महादेन भने पनि त्यही हो, लीला बोखिम भने पनि त्यही हो, अर्को को छ त्यहाँ?
डम्बर बहादुर, डम्बर दोस्तुम
डम्बर ध्वज तुम्माम्फे भने पनि त्यही हो। अखानोमा अरूलाई पारिएको छ, लडिएको आफूले छ। यो चाहिँ पूर्णतः आफू आधुनिक भएर मुन्दुमको व्याख्या गरे जस्तै हो। किनभने हामीले छोडिसकेका छौँ नि त मुन्दुमको बाटो, आधुनिक बाटोमा हामी आइसकेका छौँ, केही पनि आफ्नो भन्ने छैन। अनि मौलिकताको कुरा गरिएको छ, आदिवासी संस्कार र आचरण पनि केही छैन। अनि आदिवासी संस्कार र आचरणको कुरा विरोधाभास नेपालीहरूको यहाँ हो। त्यसकारणले सबभन्दा पहिला राजनीति ठिक ठाउँमा आउनु पर्यो। त्यसपछि मुकुङलुङ कि पाथिभरा भन्ने कुरा आयो। मुकुङलुङ भन्ने डाँडोमा पाथिभरा देवीको स्थापना भएको हो कि पाथिभराको नाम नै मुकुङलुङ हो? कसले पढ्ने लेख्ने हो यसमा? किनभने नेपालमा त लेख्ने पढ्ने चिन्तन मनन गर्ने त परम्परै छैन। 8 क्लास पढेको अर्थमन्त्री हुन्छ, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइन्छ। अब यस्तै मध्येको एउटा पर्यटन मन्त्री हुन्छ होला। अनि हुन्छ के भने नि, यहाँ आधिकारिक व्यक्ति आउनु पर्यो, आधिकारिक व्यक्तिले नै आधिकारिक कुरा गर्छ। मेरो विचारमा त्यो डाँडाको नाम मुकुङलुङ हो। मुकुङलुङ भन्ने डाँडोमा पाथिभरा भन्ने देवी बनाइयो, तर अध्ययन त केही पनि छैन, मेरैमै छैन यसमा अध्ययन। यसमा हामीले फोरफारक गर्नुपर्ने हुन्छ। अन्तिम कुरा चाहिँ, किन समय एकदम थोर छ आज, हामीले हरेक परियोजना विवाद गरेका छौँ। 2007 सालदेखि नै थाल्दाखेरि त्यस्तो देखिन्छ। दिल्ली सम्झौता भयो, क्रान्ति गरेर दिल्ली सम्झौता भयो, दिल्ली सम्झौता धोका हो भनियो, गरियो क्रान्ति, हात लाग्यो दिल्ली सम्झौता अनि धोका। 50-60 वर्ष त्यसैमा हाम्रो गयो समय। त्यसपछि 11 सालमा कोशी गरियो, काङ्ग्रेसले देश बेच्यो भन्ने भयो। फेरि 16 सालमा गण्डक भयो, बीपी कोइराला भारतको दलाल भन्न थालियो। राजाले 30 वर्ष चाहिँ थामेर राखे, केही ठोस कुराहरू त्यहाँ भएन। फलस्वरूप विकास निर्माणका केही कुराहरू हुन सकेका थिए। 47मा परिवर्तन भयो। 47मा परिवर्तन भएपछि पहिलो भ्रमण गरे कृष्णप्रसाद भट्टराईले, संयुक्त विज्ञप्ति जारी भयो। फेरि साझा नदी साझा मुद्रा भन्ने कुरा आयो, नेपाल बेचियो भन्ने कुरा नै आयो। पहिलो जननिर्वाचित प्रधानमन्त्री भएर यो गिरिजा कोइराला भारत गए, टनकपुर सुम्पेर आए भन्न थाले। अनि महाकाली सन्धि भयो। त्यसपछि अप्पर कर्णाली, अरुण 3, अहिले आएर चाहिँ पाथिभरा, योभन्दा अगाडि एमसिसी। अब म सिरियस कुरा भन्छु, सुन्नु होला तपाईँहरू ध्यानले। ल एमसिसी कसले गरेको भन्नु त, ल कसले गरेको एमसिसी? एमसिसी भन्ने परियोजना ठ्याक्कै बाबुरामले निवेदन हालेको, त्यसको ड्राफ्ट वर्षमान पुन अनन्तले गरेको। वर्षमान पुन अर्थमन्त्री थिए, बाबुराम प्रधानमन्त्री थिए। हजुर हामी एमसिसी पाऊँ भनेर हाले। एमसिसी सदर हुनेतिर गइसकेपछि जसरी अहिले केबुल कारको कुरा आइरहेछ त्यसरी नै एमसिसी हुँदैन, एमसिसी हुँदैन, अरुण 3 हुँदैन भने जस्तो अरुण 3 हुँदैन, एमसिसी हुँदैन, यस्तो हामीले गर्न थाल्यौँ। सबभन्दा चर्को विरोध कसले गरेको थियो? जसले त्यो एमसिसी गरेको थियो। आखिरी एमसिसी पनि भयो। अब एसपिपी हुनेवाला छ। त्यो एसपिपी कतातिर जाँदैछ भन्ने कुरा प्रश्न नभइकन यो पाथिभराको कुरा आयो। अब यसमा हामीले खोज्नुपर्ने चाहिँ यो पाथिभराको प्रोजेक्ट कसले ल्याएको होला?
माफियाले
त्यो माफियाको सरदार को थियो होला?
चन्द्र ढकाल
गरिबको टाउकामा चन्द्र ढकाल, चन्द्र ढकाल ऊ त व्यवसायी व्यक्ति हो। अब त्यसो भने म अर्को कुरा भन्छु, बालुवाटार कसले ल्याएको त? यसको माफिया मिनबहादुर गुरुङ हो भनिएको छ। मिनबहादुर हो त?
राजनीतिक दलका नेताहरू।
कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लागिसके। पहिले त्यसको क्षतिपूर्ति सुवर्ण शमशेरहरूले पाइसकेको थियो, दिनु भनेर तोक लगाइदिए। नापीले, मालपोतले, अरूले गरेर दिनेतर्फ निर्णय भइसकेपछि फैसला के भयो? यसको मुख्य योजनाकार मिनबहादुर गुरुङ। अब यो कानुन व्यवस्था हो त? यसको मुख्य योजनाकार कानुन मिनबहादुर हो? उसले त 2 रोपनी किनेको, 8 आना विष्णु पौडेलले किनेको, 12 आना त्यसको कागज लेख्ने उहाँको जस्तै लुगा लगाउने वकिलले लिएको। अनि भनियो के भने उहाँहरूले जग्गा फिर्ता गरिदिएको हुनाले उहाँहरूमाथि कारवाही गरिरहनु परेन, मुख्य योजनाकार मिनबहादुर भएको हुनाले लगेर जेलमा हालिदिनु। ल अब यहाँ पनि यो सारा गर्ने मेरो विचारमा अर्कै पर अर्कै एउटा होला। हामीलाई चन्द्र ढकालको पछि लगाइदिने, उनीहरू उहाँ बसेर कड्याङ कड्याङ चिकन टोस्ट गोद्ने बेलुका, अनि हामीलाई ओहो सुरेन्द्र केसी पनि बेकुफ रहेछ। किनभने अब चन्द्र ढकाल त व्यापारी हो बाबा, बेच्छ, कसैले जाँड बेच्छ, कसैले दिदीबहिनी बेच्छ, कसैले मेन पावर बेच्छ, कसैले बौद्धिक बेच्छ, कसैले जनता बेच्छ। यो त गरिरहेको हुन्छ नि व्यावसायिक मान्छेको त कामै यही हो। त्यसकारण म मेरो अन्तिम रिक्वेस्ट चाहिँ के हो भने यसमा वास्तवमा भएको के छ, कतै एउटा लगानी मैत्री वातावरणमा चाहिँ एउटा अप्रियता ल्याएर नेपाल हरेक दृष्टिकोणले लगानीको लागि अनुपयुक्त, त्यसमा पनि जो लोकल उद्यमीहरू छन् तिनीहरूले त केही पनि गर्न सक्दैनन्। मिनबहादुर गुरुङले पनि गर्न सक्दैन, चन्द्र ढकालले पनि गर्न सक्दैन। त्यसकारण यहाँ अग्रवाल चाहिन्छ भन्ने खेल पो हो कि यहाँ। जस्तो अरुणमा के भयो त? अरुणमा कुनै हालतमा अरुण हुँदैन, कुनै हालतमा अरुण हुँदैन भनियो। हामी पनि कति त्यसमा कुद्यौँ होला। भरे त त्यसको योजना त के रहेछ भने सतलज कम्पनी ल्याउने।
सतलज कम्पनी ल्याएपछि सिधै चाइनाको बोर्डरमा इन्डियन आर्मी पुग्ने भयो। अब अहिले त्यति बेर अरुण 3 हुँदैन कि अरुण 3 हुँदैन भनिन्थ्यो, अहिले सतलज हुँदैन त कोही पनि भन्दैन नि त। त्यसो भएको हुनाले मेरो यो अन्तिम कुरा, यो पाथिभरा यो केबल कार सम्बन्धी जे विषय आएको छ यसलाई के गर्दा विन विनमा टुङ्ग्याउन सकिन्छ। द्वन्द्वहरू हुन्छन् समाजमा, अपरिपक्व राजनीतिज्ञहरू भएपछि हुने कुरा यस्तै हो। यो ताप्लेजुङका मतदाताहरूले सोच्ने कुरा हो, कस्ता मान्छेलाई उनीहरूले प्रतिनिधि बनाउने गरेका छन्, यो उनीहरूको लागि एउटा शिक्षा हो। यदि अघि हाम्रो एकजना मित्रले भन्नुभयो मुकुमलुङको संस्कार, किराँतहरूको भावना, सफ्टवेयरको जुन कुरा गर्नुभयो हाम्रो अधिवक्ताजीले, उनीहरूको सफ्टवेयरको बारेमा थाहा पाउने मान्छे हाम्रो प्रतिनिधि भइदिएको भए आज मानेन र थेबे लड्थे त्यहाँ, आज कुनै एउटा समुदाय घानमा पर्ने थियो, यो त विषय नै आउने थिएन। हाउसमा कुरा उठ्थ्यो, यो कस्तो खालको परियोजना हो, किन ल्याइएको छ यो, यसको स्वार्थ के हो, यसले कसलाई फाइदा के हुन्छ, कसलाई घाटा के हुन्छ भन्ने कुरा त्यहाँ बस विचार विमर्शको विषयवस्तु भएको भए आज हामीले लडिरहनु पर्थ्यो। यसले त के देखाइरहेछ नि, हामी अब लड्नेपट्टि छोड्दैनौँ भन्न पो थाले साथीहरू त। यो छोड्दैनौँ भन्ने कुराबाट बच्नको लागि हामीले संविधान सभा भनिदियौँ। संसारको सबभन्दा ठुलो संविधान सभा, सबैभन्दा खर्चिलो संविधान सभा, 52 अरबको संविधान सभा। फलस्वरूप नेपालीमाथि ऋण लागेर लाग्दै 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 अहिले 1,10,000 प्रति नेपाली, यहाँ सबै नै उनीहरू थाहा छैन बिचरा, टाउकोमा 1,10,000 बोकेर ऊ यहाँ लोकतन्त्रको कुरा गरिरहेछ। यो कहाँबाट भएको त? यी 601 ज्वाइँ पाल्ने क्रममा भएको त हो। त यो भएको हुनाले यसमा विन विनमा जानुपर्छ। हामीले व्यवसायी व्यक्तिलाई चाहिँ घानमा मैले देख्दा पार्नै हुँदैन। यो राजनीतिले ल्याएको, सरकारले ल्याएको प्रोजेक्ट हो यो। सरकारको कसले कति कमिसन पायो, के पायो, त्यो कुरा अर्कै छ, तर यो सरकारले राजनीतिक रूपमा ल्याएको प्रोजेक्ट हो यो। अब हामीहरूले यो गरिदिनाले गर्दाखेरि एउटा अस्वाभाविक स्थिति भयो भने द्वन्द्व। अब अहिले पनि भोलिबाट त 9वटा जिल्ला बन्द भनिदिएको छ, 4वटा जिल्ला अलरेडी बन्द छन्। यसमा घानमा को पर्छ ल भन्नु त? चन्द्र ढकाल त अहिले यहाँ छैन, चन्द्र ढकाल त अहिले बागलुङमा छन्, उहाँ हामी लडिरहेका छौँ, यहाँ डाङडाङ डुङडुङको कुरा भइरहेछ। भोलि 9वटा जिल्ला बन्द भइदियो भनेदेखि मानिलिउँ 15 दिन बन्द भइदियो, के हुन्छ? त्यसले त हाम्रा 9वटा जिल्ला त अझ 50 वर्ष पछाडि जान्छन्। त्यसकारण विन विन खोजौँ, कसले बदमासी गरेको छ त्यसलाई नङ्ग्याउँ, उद्यमीलाई घानमा पार्ने कुरा पनि छोडिदिउँ। यसले गर्दा हाम्रो इमेज एकदमै, किनभने करिब करिब नेपाल भनेको आउनै नआउने, केही पनि लगानी गर्नै नआउने, एकदमै काम नआउने देश हो भन्ने चाहिँ त्यो जुन अहिले ब्ल्याक लिस्ट भइरहेछ, तपाईँहरूले सुन्नु पनि भएको छैन होला, जुन ग्रे लिस्टमा अहिले हाम्रो नेपाल परिरहेछ, हाम्रो पासपोर्ट नचल्ने हो कि भन्ने ठाउँ भइरहेछ अहिले। त्यो ग्रे लिस्ट भने भोलि लोनको पनि, लोन पहिलो त आउँदैन आउने, अन्तर्राष्ट्रिय लोन आयो भने पनि डबल ब्याजमा मात्रै आउने, ग्रे लिस्ट भनेको त्यो रहेछ। हामीले छलफल त्यहाँ गर्नुपर्ने थियो, हामीहरूलाई उनीहरूले यो ठाउँमा ल्याइदिएपछि अझ अस्वाभाविक स्थिति बनेको छ। यो अस्वाभाविकतिर हामी नजाउँ, कसरी हुन्छ एउटा मिटिङ पोइन्ट खोजौँ। यो मुकुमलुङ अभियान जो संयोजक हुनुहुन्छ हाम्रो ब्रिगेडियर साहेब, मेजर जनरल अझ, म उहाँलाई के भन्छु भने मिटिङको पोइन्ट केही छ भने त्यतातिर सोचौँ, हामीले पनि त्यसमा केही योगदान गर्न सकिन्छ भने हामी तयार छौँ। त्यसमा के गर्नुपर्छ, ती जानुपर्छ कि सरकारलाई केही कुरा भन्नुपर्छ कि चन्द्र ढकाललाई नै केही कुरा भन्नुपर्छ कि कसलाई के भन्नुपर्छ, तर हामीमा विभाजन र द्वन्द्व ल्याएर चाहिँ समस्याको समाधान हुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। आजको कार्यक्रमले त्यतातिर हामीलाई उत्प्रेरित गर्यो भने जुन 2 घन्टा हामीले आज यहाँ व्यतीत गरेका छौँ त्यसको सार्थकता हुनेछ, होइन भने यो अनर्थमा यो समय गएको ठहर्नेछ।
समय निकालेर आइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। म मालविका 1M Subba, ताप्लेजुङ्गे चेली, मेरो पुर्ख्यौली घर ढुङ्गे साँगो ताप्लेजुङ। र 2 वर्ष झन्डै 2 वर्ष अघि म पहिलो पटक आफ्नो पुर्ख्यौली थलो पुगेकी थिएँ ढुङ्गे साँगो। पहिलो पटक झन्डै 40 वर्षको आफ्नो उमेर पश्चात पहिलो पटक आफ्नो पुर्ख्यौली थलो पुग्दाखेरि त्यो जस्तो शक्तिशाली कहिले पनि महसुस गरेकी थिइनँ र आफूले आफूले पूर्ण रूपमा याक्थुङ चेली भएको महसुस पनि गरेको थिएँ। विगतका केही वर्षहरूमा नजिकको रूपबाट आफ्नो याक्थुङ समुदायको धर्म संस्कृतिलाई हेर्दै, नजिकबाट वेशभूषा भाषालाई बुझ्दै, गीत सङ्गीतलाई जान्दै र सबैभन्दा ठुलो कुरा मुन्दुमलाई बुझ्दै आएकी छु। र जबदेखि यो मुकुमलुङ को कुरा आएको छ, केबल कार बनाउने कुरा आएको छ, अरूहरू सरह पनि हामीलाई धेरै नै चित्त दुखेको छ। किनभने मुन्दुम यहाँहरूले हेर्नुभयो भने यो हाम्रो सभ्यता हो, यो हाम्रो धर्म मात्रै होइन, यसले हाम्रो लाइफस्टाइल, हाम्रो जन्मदेखि मृत्युदेखि विवाहदेखि सबै कुराको चाहिँ मुन्दुमले नै जनाउँछ। र हाम्रो याक्थुङ लिम्बू समुदायको हामीले इतिहास केलाएर हेऱ्यौँ भने सबैभन्दा पुरानो 5000 वर्ष रहेको यहाँहरू सबैजना अवगत नै हुनुहुन्छ। त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा हामी प्रकृति पूजक, हामी कुनै स्पेसिफिक भगवान्लाई मान्दैनौँ, हाम्रो मठ मन्दिर हुँदैनन्, हामीले मान्ने भनेको प्रकृतिलाई नै हो। रुख बोट बिरुवा, एग्रिकल्चर भनौँ, हावा पानी सबै यसलाई नै पूजा गर्ने हो। र मुकुमलुङ जुन ठाउँ छ त्यो हाम्रो लागि सबैभन्दा सेक्रेड ठाउँ हो याक्थुङ लिम्बू समुदायको लागि, र साथसाथै अरू समुदायको लागि पनि एकदम सेक्रेड ठाउँ हो। त्यहाँ 500 वटा भन्दा बढी मुन्दुमिक साइटहरू पनि छन् र त्यहाँ रहेका बोट बिरुवाहरू त्यो हाम्रो मुन्दुममा हाम्रो कल्चरमा प्रयोग हुने, हाम्रो फेस्टिभलमा प्रयोग हुने। अघि भर्खर झुमाले भन्नुभयो कक्फेको ताङनामको कुरा गर्नुभएको छ, फुलको कुरा गर्नुभएको छ। अब जसरी सरकारले लाली गुराँसलाई टिप्नु मास्नु इलिगल हो भनेर भनियो, तर केही महिना अगाडि मात्रै त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा लाली गुराँसहरूलाई फाडियो। सो त्यही सरकारले नियम बनाउने लाली गुराँसलाई फाड्नु हुँदैन भनेर, फेरि त्यही केबल कार बनाउनलाई लाली गुराँस फाड्न लगाउने, त्यो ठ्याक्कै उल्टो भयो जस्तो लाग्यो। प्रविधिको नाममा विकासको कुरा गर्नुभएको छ उहाँहरूले, तर त्यो कस्तो प्रविधि हो जसले संस्कृति, जसले प्रकृतिलाई मासेर विकास गर्छ। त्यही भएर हामी आज यहाँ एकबद्धता जनाइरहेका छौँ कि मुकुमलुङ जस्तो हाम्रो धार्मिक स्थल या सेक्रेड ठाउँमा हामी केबल कार चाहँदैनौँ। त्यहाँ बनाउनु नै छ भनेदेखि मलाई जहाँसम्म लाग्छ ताप्लेजुङमा बनाउनु पर्ने, म आफै दुई तिनचोटि गएको भएको कारणले गर्दाखेरि तपाईँको धरानबाट जानलाई नै 8 घन्टा बाटो सहज छैन अझै पनि, कतिवटा ठाउँ सहज भइसकेका छन्, ताप्लेजुङ जान अझै पनि सहज छैन। हामीलाई बरु बाटो बनाइदिनुहोस्, विकास गर्नु नै छ भने सहज बनाइदिनु पर्यो, शिक्षा राम्रो बनाइदिनु पर्यो। त्यहाँ अझै पनि गरिबी छ, कति ठाउँमा गाह्रो पनि छ, अझै पुग्नलाई अझै पनि गाह्रो छ। त्यहाँ यति ब्युटिफुल ठाउँहरू छन्। यहाँहरूले तिम्बुङ पोखरी सुन्नु भएको छ कि छैन? तिम्बुङ पोखरी जाने मेरो ठुलो इच्छा थियो, यो गत वर्ष जाने मैले इच्छा जनाएकी थिएँ, तर बाढीले गर्दा बाटो बिग्रिसकेपछि म जान सकिनँ। यो वर्ष जाने मेरो योजना पनि छ। तपाईँको बाढी आइसकेपछि यहाँलाई थाहा नै छ, बिपी राजमार्ग अझै पनि बन्ने क्रममा छ। अब त्यो कहिले बन्छ त्यो थाहा छैन। त्यो पूर्व जाने यति धेरै क्राउड हुन्छ काठमाडौँबाट नै, विभिन्न ठाउँहरूबाट। हामीले अहिले पनि असहज महसुस गरेर पूर्वतिर जानु परेको छ। सबैभन्दा अहिले ठुलो इन्डस्ट्रियल हब पनि पूर्व बन्दैछ, किनभने India Kakarbhitta side border side भएकोले इन्डस्ट्रीको रूपमा पनि धेरै डेभलप भइरहेको छ। हामीले इकोनोमी बढाउनु नै छ भनेदेखि हामीले डेभलपमेन्ट कहाँ गर्नुपर्छ, रोड्स इन्फ्रास्ट्रक्चरमा गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर हाम्रो जुन धार्मिक स्थल छ त्यसलाई टुरिज्ममा पनि डेभलप गर्न सकिन्छ। महाकुम्भ मेलाको अहिले यति इन्टरनेसनल न्युजहरू आएर चाहिँ यहाँले देख्नु नै भएको छ होइन। मुन्दुमिक साइट भएको ठाउँलाई मास्ने होइन, हामीले त्यसलाई प्रवर्धन, हामीले जोगाएर राख्नुपर्छ, किनभने त्यसले गर्दा हाम्रो कला संस्कृति, हाम्रो याक्थुङको जति पनि एउटा एसेन्स छ त्यो मेटिने डर हामीलाई छ। तसर्थ हामीले एकबद्धता जनाएका छौँ र त्यहाँ केबल कार बन्नु हुँदैन भन्ने नै हाम्रो धारणा छ। त्यसको अप्सनमा बरु बाटो बनाउने, शिक्षालाई बढाउने, अझै राम्रो ठाउँहरू बनाउने, त्यस्ता कुराहरूलाई चाहिँ साथ दिनुपर्छ। र समय निकालेर आइदिनु भएकोमा यहाँ सबैजना धेरै धेरै धन्यवाद छ। नोगेन।
व्यक्तिगत हिसाबले सम्बोधन गर्दैन। आजका यो कार्यक्रमका सम्पूर्ण विद्वत वर्गहरूप्रति म नमन गर्न चाहन्छु र पत्रकार मित्रहरूलाई एउटा देशको सनसनीपूर्ण र एकदमै जनताको मन मस्तिष्कमा छोएको र सभ्यतासँग जोडिएको र आम एउटा ताप्लेजुङ विशेषको मात्र इस्यु होइन कि यो चाहिँ नि देशवासीको इस्यु हो। देशवासीको मात्रै इस्यु छैन यो चाहिँ विश्व नै एउटा दुविधाजनक र के हो भन्ने विषयमा हामी छलफलको लागि यहाँ उपस्थित भएका छौँ। यहाँहरूले हामीले बोलेका कुरालाई जस्ताको तस्तै राखिदिनुहोस्, मैले यो अनुरोध गर्न चाहन्छु। सबैका भावना विचारहरू फरक फरक हुन सक्दछन् र म सबभन्दा पहिला ताप्लेजुङको श्रीजङ्गा वडा नम्बर 6 मामाङखेको बासिन्दाको हैसियतले म आज बोल्न गइरहेको छु। कुनै पनि चाहिँ राजनीतिक पार्टी वा कुनै पनि सङ्घ संस्था वा कुनै पनि आधारमा मेरा विचारहरू यहाँ सम्प्रेषण भएका छैनन्। यहाँहरूलाई यो कुरा पनि म अवगत गराउन चाहन्छु। र म सबभन्दा पहिला हामीले विकासका मोडेलहरूलाई राज्यले सही रूपमा पहिचान गर्न सकेन, यो यहाँहरूलाई म आह्वान गर्न चाहन्छु। हाम्रो राज्यले विकासको मोडेल भनेको आउटडेटेड मोडेललाई चाहिँ नै फलो गर्यो। त्यसलाई के भन्छ भन्दाखेरि ट्रिकल डाउन एप्रोच भन्छ है। ट्रिकल डाउन एप्रोचले के भन्छ भने बाहिरियाहरूले भित्रका मान्छेहरूलाई कुनै विकासको मोडेल दियो भने त्यो चाहिँ सिन्चित भएर सबैलाई विकास हुन्छ भन्ने खालको यो 18औं शताब्दी तिरको विकासको मोडेललाई हाम्रो राज्यले जबरजस्ती रूपमा लाद्न खोज्यो। त्यसैको परिणामस्वरूप अहिले नागरिकहरू चाहिँ यसरी एउटा याचना माग्दै कोठा कोठामा आफ्ना धारणाहरू राख्दै हिँड्नु परेको बर्बर अवस्था छ। यसप्रति म राज्यले गरेको क्रियाकलापप्रति खेद व्यक्त गर्न चाहन्छु र यो गम्भीर रूपमा खेद गर्न चाहन्छु कि राज्यले आज त्यहाँका जनताहरूलाई वेपनाइजेसनको हिसाबबाट थिचोमिचो गर्न पुगेको छ। यो मानवाधिकारको दृष्टिकोणबाट गम्भीर र आपत्तिजनक छ। यो जुनसुकै मानेमा राज्यले र त्यहाँ राज्यका चाहिने प्रतिनिधिहरू हुन् वा कुनै पनि किसिमका चाहिँ राष्ट्रसेवक हुन्, त्यसलाई जस्टिफाई गर्ने आधार र प्रमाण कारणहरू छैनन्। हामीलाई त्यहाँ शान्ति सुरक्षाको सवाल गम्भीर रूपमा उत्पन्न भएको छ। म कार्यक्रमका संयोजकज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँ हामीलाई बेला बेला तराईमा जातीय आन्दोलनको बेला बेला छिटाहरू दिएका हुन्। तपाईँ हामीले चाहिँ कोशी टप्पुको घटना बिर्सनु हुँदैन। अहिले हामीलाई उत्तरपट्टिको डाँडा पाखाको विषयमा ल्याएर फेरि जनताहरूलाई चाहिँ नि भाँड भैलो गराएर राज्यले गर्न खोजेको कुरा के हो? यो जवाफ राज्यले प्रष्ट रूपमा चाहिँ राख्न जरुरी छ। राज्य त्यसै भाग्न पाउँदैन। तपाईँ हामी एउटा सांसद विशेषलाई कुरा गरिरहेका छौँ, तपाईँ हामीले एउटा जाति विशेषको कुरा गरिरहेका छौँ। यो जाति विशेषको कुरै होइन। पाथिभरा भनेको हाम्रो सभ्यता हो, किराँत भनेको हाम्रा सभ्यता हुन्, हाम्रा धरोहर हुन्। यी धरोहरमाथि चाहिँ कसैले धावा बोल्न पाउँदैन। त्यहाँका जनताहरूको निर्णय हामीले एन्थ्रोसेन्ट्रिक पर्सपेक्टिभबाट बुझ्नुपर्छ। एन्थ्रो पर्सपेक्टिभबाट बुझ्न सकेन भने ती विकासहरू, ती योजनाहरू अविलम्ब ब्याक हुनुपर्दछ। म यति मात्रै जान्दछु। किन भन्दाखेरि एन्थ्रोसेन्ट्रिक पर्सपेक्टिभबाट विकास गरिएन भने अहिले तपाईँले आर्मी लगाएर विकास गरेर केबल कार झुन्ड्याएर के हुन्छ? भोलि त्यसको परिचालन कसरी हुन्छ? त्यहाँ मान्छेहरू कसरी हिँड्छन्? र भोलि त्यहाँको शान्ति सुरक्षाको विषय कसले जिम्मा लिन्छ? तपाईँले दुईजना आर्मीले जिम्मा लिन्छ, चारजना आर्मीले लिन्छ, ब्यारेकले लिन्छ, त्यो होइन। त्यसले गर्दाखेरि मानव अधिकार भनेको चाहिँ विकासको अधिकार भन्दा पनि मानव अधिकार पहिलो हुन्छ। विकासको अधिकारलाई मानव अधिकारको रूपबाट सोच्नु पर्दछ। यो सम्पूर्ण कुरा चाहिँ राज्यले बुझ्नु जरुरी छ। एउटा कुरा यो भने, अर्को एउटा चाहिँ विकासको मोडेलमा नबुझेको कुरा के छ भने हार्डवेयर र सफ्टवेयर भन्ने हुन्छ। हार्डवेयर भनेको के हो? हामीले चाहिँ केबल कार झुन्ड्याउने हो। तर सफ्टवेयर भनेको के हो? नागरिकहरूको चेतनाको विकास हो, नागरिकहरूको चाहिँ त्यहाँको सभ्यताको विकास हो, त्यहाँको चाहिँ आत्मीयताको विकास हो र त्यहाँको चाहिँ उनीहरूको फिलिङ्सको विकास हो। खै त्यो विषयमा हामीले अहिलेसम्म सोचेका छौँ? नागरिकहरू हामी एक हौँ भन्दै आइरहेछ, नागरिकहरू हामी सभ्यता चाहन्छौँ भन्दै आइरहेछ, नागरिकहरू हामी चाहिँ सम्पूर्ण कुरालाई हामीले एकाकार भएर जानुपर्छ। हामी न हिन्दू, न बौद्ध, न किराँत, हाम्रो त्यो एउटा आइडेन्टिटी हो। धार्मिक टोलरेन्सको पनि एउटा नमुना हो नि त्यो। त्यसलाई हामीले प्रवर्धन गर्नुको सट्टा राज्यले अहिले जनतालाई झडप र फुटाउरा शासन गरेको प्रवृत्तिमा यो चाहिँ नि ब्रिटिस कोलोनीको शासन पद्धतिलाई फेरि पुनरावृत्ति गरेको हो। यसमाथि हामी प्रश्न गर्न चाहन्छौँ र राज्यले यो विषयमा गम्भीरतापूर्वक सोच्नु पर्दछ। म के भन्न चाहन्छु भने आज राज्यले यो विषयमा नागरिकहरूको कम्प्लिट एकाकार मत नआउँदासम्म यो प्रोग्राम ब्याक हुनुपर्दछ। त्यसपछि नागरिकहरूले के भन्छन् त्यो अनुसार अगाडि बढ्नु पर्दछ। यो मेरो चाहिँ नि त्यहाँको श्रीजङ्घावासीको नाताले म यति भन्न चाहन्छु। त्यति मात्रै होइन, के ताप्लेजुङको अहिलेको त्यो पाथिभराको ट्रेललाई यथावत छोड्ने हो भने श्रीजङ्घाबाट वा फक्तालुङबाट चाहिँ केबल कार बनाउँदा के हुन्छ? त्यो विषयमा पनि हामीले किन बहस नगर्ने? तपाईँ हामीले यो विषयमा पनि हामीले सोच्न जरुरी छ। तर अघि कुरा आयो केबल कार नै विकास हो भन्ने होइन, अनि हार्डवेयर मात्र विकास हो भन्ने कुरा होइन, सफ्टवेयरतर्फ पनि हामी जान जरुरी छ। अर्को तपाईँहरूलाई म अन्तमा के भन्न चाहन्छु भने विकासको अर्को मोडेल के छ भन्दाखेरि हामीले चाहिँ कन्सेन्सस मोडेलमा जाने कि कन्फ्लिक्ट मोडेलमा जाने? तपाईँ हामीले संसारका विभिन्न उदाहरण देखेका छौँ। संस्कृति स्थानीय जनताको सरोकारसँग, फिलिङ्ससँग, मस्तिष्कसँग जोडिएका विषयमा हामी कहिल्यै पनि राज्यले हस्तक्षेपकारी भूमिका गरेर जान सक्दैन। त्यो कन्सेन्सस मोडलमा जानै पर्छ र जनताले त्यहाँ रुचाएन। अहिले जनता भनेको त पार्टीका कार्यकर्ता हुन् अनि अमुक कुनै संस्थाका प्रतिनिधि हुन् भन्ने जुन भाष्य लिएको छ त्यो होइन। तपाईँ हामीले त्यहाँका जीविकोपार्जन गर्ने व्यक्तिहरू, त्यहाँ चाहिँ दैनिक रूपमा परिश्रम गर्नेहरू र त्यहाँनिर चाहिँ नि भएका व्यक्तिहरूको चाहिँ दैनिकीसँग जोडिएका व्यक्तिहरू नै वास्तवमा सेवाग्राही हुन्।
र ती जनताहरू को हुन् भन्ने कुरा पहिचान गर्न सकिएन, जसको कारणले गर्दाखेरि पाथिभरा आज यो द्वन्द्वको भुमेरीमा फस्न गयो, जसले गर्दा हाम्रो धरोहरमाथि नै प्रश्न चिन्ह उठे। यसले चाहिँ भविष्यमा यसको ख्यातिमाथि पनि गम्भीर क्षति पुग्नेछ, यो राज्यले जिम्मा लिनुपर्दछ। अर्को मैले अन्तमा के भन्न चाहन्छु भने पाथिभराको विषयमा यति द्वन्द्व भइसकेपछि राज्यले जबरजस्ती गर्न मिल्दैन। मानवाधिकारको विषयलाई राज्यले कम्प्लिटली स्वीकार गर्नुपर्छ। अघि हाम्रो चाहिँ आयो संयुक्त राष्ट्र सङ्घीय जनजातिहरूको अधिकार सम्बन्धी घोषणापत्र छ, ILO 169 को कुरा छ, हाम्रो संविधानको कुरा छ। तदनुसार राज्यले विकासलाई अगाडि सारेन भने यसले आगोको रूपमा लिन्छ, डढेलोको रूपमा लिन्छ र लिइराखेको देखिँदैछ। यसलाई तत्काल सम्बोधन गर्नको लागि राज्यले प्रभावकारी रूपमा उच्च स्तरीय छानबिन समिति अस्तिको घटनालाई सम्बोधन गर्ने गरी र यो पाथिभराको विषयमा के गर्ने भन्ने विषयमा यसलाई सशक्त खालको चाहिँ एउटा कार्यदल गठन गरेर यसको चाहिँ निराकरणमा पुग्न म आजकै कार्यक्रमबाट आह्वान गर्न चाहन्छु। जनतामाथि राज्यले बुट बजार्न पाउँदैन, जनतामाथि चाहिँ राज्यले कुनै साङ्घातिक हमला गर्न पाउँदैन। त्यसको सम्पूर्ण जिम्मा राज्यले लिनुपर्दछ र त्यसप्रति माफी माग्नुपर्छ। यति भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
धेरै कुरा आयो, मुन्दुमको कुरा आयो, मुकुमलुङको कुरा आयो। मुकुमलुङको कुरा गर्दाखेरि मुकुमलुङमाको अलिकति अघि हाम्रो यहाँ काठमाडौँको चुम्लुङको अध्यक्षले अलिकति कुरा ल्याउनु भयो, मुकुमलुङमा भनेको मुन्दुममा कसरी आउँछ भनेर। लिम्बूहरूले चाहिँ यो धार्मिक यात्रा गर्छन्। यो यात्राको क्रममा चाहिँ आत्मिक भनौँ, आत्मिक यात्रा गर्छन्। त्यो चाहिँ के भन्दाखेरि चारवटा मुख्य हुन्छ। एउटा चाहिँ प्रत्येक वर्ष गर्नुपर्छ आफू जन्मेको समयमा, त्यसलाई माङ्गेना भनिन्छ। अर्को चाहिँ हामी तङसिङ गर्छौँ, त्यो चाहिँ हाम्रो वेलबिङको लागि, आफू आफ्नो मात्रै होइन समाजको वेलबिङको लागि गर्नुपर्छ प्रत्येक वर्ष। त्यसमा पनि आउँछ। नाइन मुन्दुम छ अनि सामसामा मुन्दुम। यो सबै मुन्दुममा चाहिँ मुकुमलुङमाबाट सेमुक्ति मोफाङ के अरे माङबाट शक्ति नलिकन हामी अगाडि जान सक्दैनौँ। त्यो कारणले गर्दाखेरि त्यो शक्तिको स्रोत हो हाम्रो लागि। सायद त्यो कुरा बुझेर 1831 पछि जो जो आउनुभयो उहाँहरूले त्यो शक्ति बुझ्नुभयो, त्यसलाई पाथिभराको नाम दिनुभयो, त्यो शक्तिलाई उहाँहरूले पनि बुझ्नुभयो। त्यसलाई हामीले सहर्ष स्वीकारेका छौँ, सहर्ष स्वीकारेका छौँ। त्यसमा हाम्रो विमति छैन। तर विमति कहाँनिर हो भन्दाखेरि अहिले जे काम भइराखेको छ त्यो चाहिँ याक्थुङहरूको शिर टेक्ने काम भइराखेको छ। यसरी त्यो शिर टेक्ने काम गर्नु भएन भन्ने हो। अब यसलाई एकदमै के भन्दाखेरि मैले यहाँ जो बनाउन खोजिरहनु भएको छ चन्द्र ढकालको कुरा सुनिरहेको थिएँ, यो विकास गर्दाखेरि चाहिँ आस्थालाई कसरी प्रभावित हुन्छ भनेर भनिरहनु भएको थियो। उहाँलाई भनौँ उहाँकै भाषामा याक्थुङहरूलाई त्यो ठाउँमा केबल कार बनिनु भनेको चाहिँ एउटा हिन्दूलाई गाईको मासु खाऊ भने जस्तो हो। यसो भन्यो भने मात्रै त्यो संवेदना ढकालजीले बुझ्नु होला। म व्यक्तिगत गइनँ, अघि धेरै कुराहरू आएको छ, हाम्रा सांसदहरूको बिचमा केही कुराहरू पनि आएको छ। योगेशजी मेरो मित्र हुनुहुन्छ, मलाई बडो दुःख लागेको छ। उहाँहरूको लीलाजी मेरो आदङमा, मेरो त अब के भन्दाखेरि कुटुम्ब, उहाँको पनि कुरा सुने र हाम्रो आमिरजीको पनि कुरा सुने। यो कुराहरू सुन्दाखेरि मैले के भन्नु पर्यो भन्दाखेरि यो अघि हामी कुरा गर्दै थियौँ इम्बिरी सभ्यताको, तमरको सभ्यताको, चोतलुङको कुरा गर्दै थियौँ। चोतलुङ भनेको चाहिँ के हो भन्दाखेरि मुख्य रूपमा हामीलाई यात्रा गराउँछ। त्यो सबै के भन्दाखेरि अघि झुमाले पनि भन्यो, यात्राको क्रममा चाहिँ हामीको वनस्पति बुझाउँछ, त्यहाँको जीवजन्तुको बारेमा ज्ञान दिन्छ र के भन्दाखेरि आफ्नो वेलबिङको लागि चोतलुङसम्म पुग्नुपर्छ, यात्रा गर्नुपर्छ। त्यो क्रममा चाहिँ तिनवटा चिज आउँछ। एउटा के भन्दाखेरि दुईटा सेतो ढुङ्गाहरू आउँछ, एउटा फुलबारी आउँछ र एउटा ताल आउँछ। त्यो तालमा पुगेर त्यो ताल सफा गर्नुपर्छ, पोखरी सफा गर्नुपर्छ। त्यो जङ्गलमा गएर त्यो फुलबारीमा गएर फुल गोडमेल गर्नुपर्छ र अर्को त्यो दुईटा जुन ढुङ्गा हुन्छ त्यो ढुङ्गा सेतै हुनुपर्छ, कालो हुनु हुँदैन। यो चाहिँ मेटाफोरिकल्ली हामीलाई के सिकाउँछ भन्दाखेरि त्यो सभ्यतामा हामीलाई के सिकाइराखेको छ भन्दाखेरि तपाईँहरूले हेर्नुभयो भने मुकुमलुङमा, फक्ताङलुङमा लिम्बूहरू त्यसको दक्षिण पारेर त्यसलाई घेरेर बस्छन्।
लिम्बूको जति पनि बस्तीहरू सुरु भएको छ, विभिन्न वंशले विभिन्न तरिकाले आफ्नो बस्तीहरू सुरु गरेका छन्, त्यो बस्तीबाट अनिवार्य रूपमा मुकुमलुङमा र फक्ताङलुङमा देखिनै पर्छ, हैन। त्यो नदेखिकन माङ्गेना योग पनि हुँदैन, अर्को प्रशासनिक योगहरू जे थिए 1831 भन्दा अगाडि तिनीहरू पनि हुँदैन थिए। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ त्यति महत्त्वपूर्ण हो। र अब के हो भन्दाखेरि त्यो प्रतीकात्मक छ। त्यो दुईटा चोतलुङ भनेको चाहिँ के हो भन्दाखेरि फक्ताङलुङमा हो, कञ्चनजङ्घा हो। अर्को के भन्दाखेरि ताल चाहिँ कुन हो भन्दाखेरि सोधुङ वरक र तिम्बुङ पोखरी हो। हाम्रो मान्यजीले तिम्बुङ पोखरीलाई विष्णु पोखरी बनाइदिनु भयो उहाँ मन्त्री हुँदाखेरि, होइन। दुःख केमा भन्दाखेरि यो सभ्यता अघि हरिश्चन्द्रजीले भने जस्तो यो सम्पत्ति त हामी सबैको सम्पत्ति हो नि त, लिम्बूको सम्पत्ति मात्रै होइन नि त। लिम्बूले जुन ज्ञान निर्माण गरेको छ, त्यो क्षेत्रमा बसेर याक्थुङहरूले जुन ज्ञान निर्माण गरेको छ, त्यो ज्ञान त लिम्बूको मात्रै होइन नि त, त्यो त हामी सबैको हो, होइन। अहिले जो जो त्यहाँनिर आन्दोलन गरिरहनु भएको छ उहाँहरूलाई एकदमै दुःख परेको छ, एकदमै अपमानित महसुस गर्नुभएको छ। हामी यहाँ किन उभिराखेको छौँ भन्दाखेरि हामीले पनि त्यही महसुस गरी उभिराखेका छौँ, होइन। किन भन्दाखेरि तपाईँहरूले हामीलाई बुझ्नु भएन, जसले नेतृत्व गरिरहनु भएको छ, होइन, त्यो क्षेत्रको नेतृत्व गरिरहनु भएको छ, पार्टीहरू छन्, राज्य छ, यो तपाईँहरूले हामीलाई बुझ्नु भएन, होइन। हुनुपर्ने त के हो भन्दाखेरि अहिले आन्दोलनको अग्रिम मोर्चामा त योगेशजी हुनुपर्ने, लीलाजी हुनुपर्ने, अमिरजीहरू हुनुपर्ने हो। तर उहाँहरू त के हो भन्दाखेरि एउटा व्यापारीको पक्षमा लागेर उभिनु भएको छ, विकास भनिरहनु भएको छ, होइन। उहाँहरूले त यो त हाम्रो सम्पत्ति हो, यसको संरक्षण गरिनुपर्छ भनेर उभिनु पर्थ्यो, उहाँहरूको वक्तव्य त्यसरी आउनु पर्थ्यो, तर उहाँहरू त्यसरी उभिरहनु भएको छैन। यो बडो दुःखद परिस्थिति छ। पार्टीहरूले पनि वार्न गर्नु पर्थ्यो, त्यहाँ लिम्बू याक्थुङ ज्ञानलाई उसको धरोहर हेरिटेजलाई मात्रै होइन, नेपालभरि रहेका सबैको धरोहरहरू, किन के भन्दाखेरि राई लिम्बू मगुरु आदिवासीको मात्रै, खस छेत्री सबैको, बाहुनको सम्पूर्ण भूगोलको धरोहरहरू त वर्णन गर्नु पर्यो नि त। डेभलपमेन्टले तिनीहरूलाई भत्काउनु भएन। डेभलपमेन्ट, सोकल डेभलपमेन्टले ती धरोहरलाई विग्रहमा निमिट्याउनु पार्ने, मास्ने काम गर्नु भएन। अब तपाईँहरूले गरिराखेको अहिलेको विकास, तपाईँहरूको विकासको अघि आमा सञ्जयजीले लामो कुरा गर्नुभयो, धेरै कुराहरू भयो। त्यो विकासले चाहिँ समाजलाई फुटाउने हो कि समाजलाई जोड्ने हो? समाजलाई जोडेर राष्ट्रिय एकता निर्माण गर्ने हो कि राष्ट्रलाई द्वन्द्वमा धकेल्ने हो? अहिले तपाईँहरूले गरिराखेको विकासले त राष्ट्रलाई द्वन्द्वमा धकेलिरहेछ, जातीय समुदायमा फुट ल्याइरहेछ। तपाईँ आफू भन्छ जातीय कुरा नगर भन्नुहुन्छ, तर आफै तपाईँ जातीय के भन्दाखेरि जातीय रूपमा जनतालाई फुटाउन कोसिस गरिरहनु भएको छ। तपाईँको विकासले कसको सेवा गर्ने हो? अब यो तपाईँहरू के भन्दाखेरि थाहा छैन कि हाम्रो सांसदजीहरूको वर्गोत्थान भयो कि त उहाँहरू 84को तयारी गरिरहेको छ, मैले बुझिरहेको छैन। तर कुरा के हो भन्दाखेरि 84कै तयारी गर्नुभयो भने पनि, तपाईँहरूको वर्गोत्थान भए पनि तपाईँहरूले धनी मानीको पुँजीपतिको मात्रै कुरा गर्ने होइन नि त। विकास पुँजीपतिको मात्रै हुने हो कि भुइँ मान्छेको पनि विकास हुनुपर्ने हो? विकासले भुइँ मान्छेलाई मात्रै सम्बोधन गर्नुपर्ने हो कि होइन? यसको अर्थ धनीमानीहरूलाई के भन्दाखेरि बाहेक गरेर धनीमानीहरूको कुरा नसुन भने होइन, उनीहरूको पनि कुरा सुन। तर जहाँ विकासको कुरा गर्छौँ, विकासले के डेलिभर गर्नुपर्छ भन्दाखेरि भुइँ मान्छेहरूलाई त्यसले के भन्दाखेरि डेलिभर गर्नु पर्यो। अहिले बनेको के भन्दाखेरि बनिन गइराखेको, बनाउन खोजिरहनु भएको केबल कारले चाहिँ चन्द्र ढकालको सेवा गर्छ कि त्यहाँका स्थानीयहरूको सेवा गर्छ? चन्द्र ढकाल भनेको पक्कै पनि उहाँ बाहुन हुनुहुन्छ होला, तर त्यहाँनिर के भन्दाखेरि 200 300 जति के भन्दाखेरि म त्यहाँनिर जाँदाखेरि देखेको थिएँ, जति पनि के अरे होटलहरू छ त्यो त त्यहाँको बाहुनहरूले चलाइरहेछ, त्यसको विस्थापन हुन्छ। त्यहाँका लोकल आदिवासीको मात्रै होइन, त्यहाँ त के हो भन्दाखेरि स्वयं के भन्दाखेरि तपाईँ के अरे बाहुन छेत्रीको पनि विस्थापन हुनेवाला छ। तपाईँहरूले विकास त्यसरी पुर्याउन सक्नु भएन भने विकासले त के गर्नुपर्छ भन्दाखेरि अर्को सहर र गाउँको खाडललाई पुर्नुपर्छ। तपाईँहरूको विकासको अवधारणा त त्यो पनि छैन। विकासको अवधारणा त धनीलाई धनी बनाउने, गरिबलाई गरिब राख्ने, यो प्रकारको विकासको अवधारणा रूपान्तरण हुनैपर्छ। र यहाँ अब टाइमको कुरा आयो, मैले एकबद्धता त जनाएँ। मुकुमलुङमा पाथिभरा, मुकुमलुङ पाथिभरामा हामीले अहिले पछिल्लो चरण स्वीकारेको मुकुमलुङ पाथिभरामा कुनै पनि हालतमा केबल कार बनिनु हुँदैन। तुरुन्तै त्यहाँबाट यो धार्मिक स्थल हो, पवित्र स्थल हो, सबैले मानेको स्थल हो, त्यसबाट सेना प्रहरी जे जे राखिया छ शस्त्रहरू त्यहाँबाट निकालिनुपर्छ, त्यसलाई शान्त रूपमा रहन दिनुपर्छ र त्यो चाहिँ भविष्यमा भविष्यका हाम्रा सन्ततिहरूलाई जोगाउनुपर्छ। मैले यति निवेदन गरेँ।
कञ्चनजङ्घा संरक्षण क्षेत्रलाई राष्ट्रले चाहिँ स्थानीय जनतालाई सुम्पिसकेको, तपाईँहरू मालिक, तपाईँहरू संरक्षक, तपाईँहरू अभिभावक र यो क्षेत्रको व्यवस्थापन संरक्षण गर्ने सम्पूर्ण सर्वाधिकार सम्पन्न तपाईँहरू हो भनेर सुम्पिसकेको अवस्था हो। र यो चाहिँ अहिले विश्वको सबभन्दा प्रख्यात प्रसिद्ध चाहिँ नि पिपुल्स पार्टिसिपेटरी एप्रोच हो कन्जर्भेसनको। तर त्यति गरिसकेपछि जनतालाई दिइसकेको सम्पत्तिमा फेरि राज्य जानु, केन्द्र जानु र अनि त्यसलाई डिगजेट गरेर बाहिर निकाल्नु, ठुलो ल्यान्डस्केपलाई डिगजेट गरेर बाहिर निकालिएको छ। करिब करिब 25 वर्षको इतिहास छ, 25 वर्षदेखिको अभ्यास हो है। म सर्वोच्च अदालतमा जाने र सर्वोच्चबाट त्यसलाई चाहिँ नि स्टप गर्ने अन्तरिम आदेश ल्याउने साथीहरूलाई बडो कठिनसँग जानुभयो उहाँहरूलाई यति बेर म स्मरण गर्न चाहन्छु, सम्मान सलाम भन्न चाहन्छु। र भर्खरै हामीलाई एउटा ऐतिहासिक फैसला गरिदिएको छ सम्मानित सर्वोच्च अदालतले कि निकुञ्ज आरक्षण र संरक्षण क्षेत्रमा पूर्वाधारहरू केबल कार, हाइड्रो, सडक, हेलिप्याड र होटलहरू लान पाइँदैन भनेर उहाँहरूले बनाइदिनु एउटा फैसला गरिदिनु भएको छ। यसलाई हामीले ऐतिहासिक फैसला भनेको छौँ। त्यो पुरानो फैसला र यो फैसला चाहिँ यो केबल कार खारेजीको लागि एउटा माइलस्टोन हो, कोसे ढुङ्गा हो, हामीले त्यसलाई समाउनु पर्छ र त्यो त्यति राम्रो चाहिँ फैसला आएको छ। यहाँनिर मैले यहाँ कालो कोट लाउने हामी सम्मानित वकिलज्यूको मुखबाट पनि आयो, धेरैको मुखबाट आयो, यो केबल कार मिसनमा प्रोजेक्टमा व्यापारीलाई शिरमा बोकेर नेपाली सेना हिँडेको छैन। मैले धेरै अध्ययन गरेँ, अनुसन्धान गरेँ, नेपाली सेना चाहिँ छैन। यसलाई नेपाली सेनालाई पनि जोडेर नहेरिदिन पनि मैले यहाँनिर अनुरोध गरेँ। अब केबल कारको बारेमा म हजुरहरूलाई अलिकति बताउँछु। केबल कार चाहिँ अहिले यहाँ चन्द्रागिरीमा हेर्नुहोस्, चन्द्रागिरीमा मल्टी स्टोरी बिल्डिङ बनाउने, क्यासिनो खोल्ने चाहिँ त्यो डिपिआरमा आयोजनामा थिएन। अनि मौलाकालीमा हिजो मात्रै सोधेँ मैले, 2 किलोमिटरको केबल कार लानलाई 8 किलोमिटरको भएभरको सालको रुख काटेर 8 किलोमिटरको सडक बनाइएको छ। जबकि 1 घन्टामा मान्छेहरू हाइकिङ ट्रेकिङ गरेर जान्थे, नारायणघाटका साथीहरूले स्वास्थ्य लाभ गर्थे, रमाइराखेका थिए। अहिले झिलिमिली पुरै डाँडाभरि छैन सायद तारे होटल बनाइएको छ र 7-8 किलोमिटर तमाम सालको रुखहरू काटिएको छ। त्यसको पनि अध्ययन अनुसन्धान हुन जरुरी छ। एउटा उदाहरण। अनि यहाँ चन्द्रागिरीको विकृति देखिहाल्नुभयो, त्यहाँको पनि 10,000 रुख काट्ने भने पनि अहिले नै 40-50 हजार काटिसक्यो र पछि त्यो चाहिने पाथिभरालाई नाङ्गै बनाएर माथि गोलो ठुलो चारैतिरबाट देखिने ठुलो होटल बन्ने हो भनिन्छ एक थोक, गरिन्छ एक थोक। त्यस कारणले हामी त्यो भ्रममा नपरौँ। केबल कार आयो भने डिजास्टर हुन्छ, त्यसलाई मैले एटम बम भनेको छु र त्यो चाहिँ रोक्न पर्छ। अब राज्यको विकासको मोडलको हजुरहरूलाई म केबल कारसँग जोडिने चाहिँ भएको हुनाले म सानो कुरा राखेँ जुन अहिले व्यापक रूपमा आइराखेको छ। हामीले 86,000 मेगावाटको कथा सुन्यौँ अनि गुलियो खायौँ, गुलियो चटायो राज्यले। अब अहिले आएर 10 वर्षमा 33,000 मेगावाट निकाल्ने, 15,000 निर्यात गर्ने, 13 बाँकी चाहिँ यहाँ आन्तरिक खपत गर्ने भनेको छ। आन्तरिक खपतको ठाउँै छैन। यो केबल कारसँग जोडिएर आएको यो एउटा चाहिँ चलखेल हो कि त्यो असम्भव छ 10 वर्षमा चाहिँ 33,000 मेगावाट निकाल्ने कुरो। अनि अहिलेसम्म जम्मा 3300 मेगावाट निकाल्ने, त्यो पनि 2700 प्राइभेटको, 700 सरकारी हो। अनि अब 10 वर्षमा 33,000 मेगावाट निकाल्ने, जब हिमालमा पानी छैन, नदीमा पानी छैन। हामी नितान्त गलत तरिकाले गइरहेको छौँ। यो केबल कारको कुरो चाहिँ नि बन्द हुनुपर्छ र अब यसलाई चाहिँ यति ठुलो रूप लिइसकेको र त्यहाँ श्रृङ्खलाबद्ध आन्दोलनका कुराहरू भइरहेको अवस्थामा राज्य त्यहाँ पुग्नुपर्छ, वार्ता गरेर यसलाई चाहिँ यसको सम्बोधन समाधान खोज्नुपर्छ। धन्यवाद, नमस्कार।